तपाईले भन्न नसकेको कुरा हामी यहाँ भन्छौँ, तपाईले भोगिरहेका समस्यालाई हामी यहाँ देखाउँछौँ, किनकि कलम चुप लागेर बस्न सक्दैन र शब्दहरू बहन थाल्छन् र बाढी बन्छ। त्यो बाढीको नाम हो शब्दबहाव। हरेक हप्ताको आइतबार राति 9:15 अनमोल भण्डारीको साथमा सुन्न नबिर्सिनुहोला। सडक छेउै भित्तामा टाँगेको थियो कुनै नौजवानको फोटो र लेखिएको थियो मानिस हराएको सूचना। सोध्छु साँच्ची ती हराएकाहरू घर फर्किए कि फर्किएनन् होला, अथवा गए कतै भने पनि कता गए होलान्? पाए होलान् त आफूले रोजेको जीवन, भेटे होलान् त आफ्नो सपनाको क्षितिज, पुगे होलान् त चाहनाको गन्तव्यमा। यहाँ चाँडो होस् या ढिला चलिरहन्छ, यहाँ चाँडो होस् या ढिला चलिरहन्छ, ठोक्किने क्रम मुटुमा किला चलिरहन्छ। तिमीले ऊ उसले अर्कैलाई मन पराउँछे, यस्तै हो प्रेमको सिलसिला चलिरहन्छ। नमस्कार, म अनमोल भण्डारी आज शब्दबहावको पहिलो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई स्वागत छ शब्दबहावमा। कार्यक्रमलाई अलि फरक तरिकाले चलाउने कोसिस गर्दैछु, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अझै राम्रो कुन तरिकाले चलाउँदा होला कृपया कमेन्ट पनि गरिदिनु होला। अलिकति कार्यक्रमको बारेमा पनि भनौँ, मैले अलि समय अगाडि फेसबुकमा राखेको थिएँ, एउटा मुक्तक कार्यक्रम म चलाउन गइराखेको छु। मुक्तक कार्यक्रमको नाम के राख्दा उचित होला त भनेर त्यहाँ धेरै साथीहरूले धेरै नामहरू कमेन्ट गर्नुभएको थियो र त्यसमध्ये मैले राजेश छेत्री निर्दोष सरले दिनुभएको नाम कार्यक्रमको नाम राखेको छु शब्दबहाव। अलिकति युनिक लाग्यो। एउटा अर्को पनि थियो साहित्य सङ्गम भन्ने, तर त्यो कार्यक्रम अरूले नै चलाउनु हुँदो रहेछ, त्यही भएर मैले चाहिँ शब्दबहाव कार्यक्रमको चाहिँ नाम राखेको छु। र आजको विशेष श्रृङ्खलामा, पहिलो श्रृङ्खलामा के होला त, पोस्ट पनि हाल्नु भएको थिएन भनेर सोचिराख्नु भएको थियो होला, तर आजको पहिलो श्रृङ्खलामा म स्वर्गीय महावीर विश्वकर्मा दाईका मुक्तकहरू मात्रै वाचन गर्नेछु। उहाँको सम्झनामा उहाँलाई हजुरहरूले धेरैले चिन्नुहुन्छ होला, पहिले बहक्ने मन कार्यक्रम चलाउनुहुन्थ्यो र आजको पहिलो श्रृङ्खलामा म उहाँका 5वटा मुक्तकहरू वाचन गर्नेछु, धेरै छैन र ढिला नगरी अब भने सुरु गर्छु। म हुन्छु हुन्न भोलि याद बेरेर बाँच्नु, म हुन्छु हुन्न भोलि याद बेरेर बाँच्नु, बाँच्नुको अर्थ हुन्छ धोको फेरेर बाँच्नु, दुनियाँदेखि नै विरक्त लाग्दैछ मलाई, मैले हेर्ने बाँकी संसार हेरेर बाँच्नु। अर्को मुक्तक रहेको छ, बेमानी छ यो मन पनि झुक्किएर दुखिहाल्छ, बेमानी छ यो मन पनि झुक्किएर दुखिहाल्छ, रुनु अझै कति हो र एक दिन आँसु सुकिहाल्छ, कहिले काहीँ एक्लै हुँदा सम्झिदिनु एकान्तमा, जिन्दगी यो बाँच्नु हो त्यति भए पुगिहाल्छ। अर्को मुक्तक रहेको छ, यात्रा यहीँसम्म थियो यहीँ सोचेर बस्नु, यात्रा यहीँसम्म थियो यहीँ सोचेर बस्नु, सम्झिनेले बिर्सियो यहीँ सोचेर बस्नु, सधैँ सँगै भइएन भन्ने सोच्दा पीडा हुन्छ, केही सँगै हिँड्यो यहीँ सोचेर बस्नु। अर्को मुक्तक छ, जबरजस्ती आऊ भन्नु त्यो मेरो स्वभाव होइन, जबरजस्ती आऊ भन्नु त्यो मेरो स्वभाव होइन, अनेक कसम खाऊ भन्नु त्यो मेरो स्वभाव होइन, ऊ आएकी हो आफै र आफै गएकी हो, मनमा बस्नेलाई जाऊ भन्नु त्यो मेरो स्वभाव होइन। आजको कार्यक्रमको अन्तिम मुक्तक छ महावीर विश्वकर्मा दाईकै, हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने, हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने, जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने, खबर ल्याउलान् छिमेकीले भन के चाहिँ गर्छौ तिमी, जन्ती र मलामीको बाटो एउटै पर्यो भने, जन्ती र मलामीको बाटो एउटै पर्यो भने। शब्द बहावको पहिलो श्रृङ्खलामा मैले स्वर्गीय दाई महावीर विश्वकर्माका मुक्तकहरू वाचन गरेँ। आगामी श्रृङ्खलामा भने म तपाईँहरूले नै पठाउनुभएका र केही सामाजिक सञ्जालबाट मलाई मन परेका मुक्तकहरू ल्याउनेछु कार्यक्रम शब्दबहावमा। यसको लागि म अब केही समयपछि फेसबुकमा एउटा पोस्ट राख्नेछु, त्यहाँ कमेन्ट गरेर तपाईँले मुक्तक पठाउन सक्नुहुनेछ र यदि तपाईँले चाहिँ मेरो पर्सनल मेसेन्जरमा पनि मुक्तकहरू पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। र आजको कार्यक्रम कस्तो लाग्यो र अब यो कार्यक्रमको हामी सुरुवातीतिर छौँ, आज पहिलो बसाइ र अझै राम्रो तरिकाले कार्यक्रम शब्दभावलाई कसरी अगाडि बढाउने भन्ने हजुरहरूबाटै नै सुझाव सल्लाह म लिन चाहन्छु र कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो र कसरी जाँदा राम्रो हुन्छ भन्ने। र अर्को विषयमा भेट्ने बाचा गर्दै आजको श्रृङ्खलाबाट म छुट्टिन्छु। आवाज दुनियाँको सारथी अनमोल भण्डारी। हस्, धन्यवाद। शुभरात्रि, शुभ पल।